महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा राष्ट्रपति रामचन्द्र पौडेल पुग्दा सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएकोमा सर्वसाधारण आक्रोशित भएका छन्। बुधबार साँझ राष्ट्रपति पौडेल पशुपतिनाथ मन्दिर परिसरमा पुग्दा अन्य भक्तजनहरूलाई हटाएर पुरै खाली गराएको थियो। राष्ट्रपति आउँदा जबरजस्ती आफूहरूलाई हटाएको भन्दै सर्वसाधारण आक्रोशित भएका हुन्।
शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि दर्शन गरेका छन् र सोही क्रममा राष्ट्रपतिको सवारी भइरहँदाखेरि त्यहाँ उपस्थित विभिन्न भक्तजन र दर्शनार्थीहरूलाई प्रहरी प्रशासनले बलजफ्ती रूपमा सबैलाई खाली गराएको थियो र त्यही क्रममा विभिन्न दर्शनार्थीहरूले गुनासो पनि व्यक्त गरेका थिए। जो व्यक्तिहरू मन्दिरको परिसरभित्र छिरिसकेका छन् दर्शन गर्नका लागि, ती व्यक्तिहरूलाई पनि निकालेर कानमा सिठी फुकी फुकी निकालिएको अवस्थाहरू पनि छ। के पशुपतिनाथ भन्दा पनि ठुलो भयो हाम्रो देशको राष्ट्रपति भन्ने खालका शब्दहरू प्रयोग गरेर विभिन्न दर्शनार्थीले गुनासो व्यक्त गरेका छन्। के राष्ट्रपतिले आम नागरिकसँग साक्षात्कार गर्न डराएका हुन्? यो प्रश्न पनि उब्जिएको छ। एक किसिमको वितृष्णा, एक किसिमको चाहिने असन्तुष्टि पनि आम नागरिकमा देख्न सकिन्छ। उहाँहरूले गम्भीरतापूर्वक विहङ्गम गुनासो पनि गरेका छन्।
हामी यत्रो 4-5 घन्टा लाइन बसेर बुढाबुढी सबैजनाले चन्दन नलिकन फर्किनु पर्यो। के राष्ट्रपति हो? शिवभन्दा नि राष्ट्रपति ठुलो हो त? भोको बसेर आएको मान्छेहरूले चन्दन नपाउने, सवारी हुने राजा भनेर अगाडिदेखि 2 घन्टादेखि त्यस्तो गर्न मिल्छ राष्ट्रपति आउने भनेर?
राष्ट्रपति आएका बेला चाहिँ किन यत्रो? हामीले बनाएको राष्ट्रपति होइन सबै, किन यस्तो गर्नु? सबैले राष्ट्रपति त हामीले बनाएको ठुलो मान्छे हो नि त, एउटा जनताले बनाएर हुन्छ त राष्ट्रपति?
भिआइपीको लागि लुकाएर राखेछ त्यहाँ चन्दन। त्यो भयो। हामी मान्छे होइन, हामी गाई भैँसी होइन नि त, हामी पनि मान्छे हो।
आम सर्वसाधारणलाई कष्ट नहुने हेतुका साथ पशुपति क्षेत्र विकास कोषले पनि भिआइपीहरूको छुट्टै लाइनको प्रबन्ध मिलाएको भन्ने खालका प्रतिबद्धताहरू गरे पनि महाशिवरात्रिको परिस्थितिलाई हेर्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेल पशुपति दर्शनको लागि गइरहँदा, भगवानको दर्शन गर्नका लागि गइरहँदा आम सर्वसाधारणलाई बल जप्ती रूपमा दर्शन गर्नबाट रोक लगाउनुले एक किसिमको चाहिँ नै नकारात्मक सन्देश पनि दिएको छ। महाशिवरात्रि अथवा पशुपतिनाथ भनेको राष्ट्रपतिको मात्रै नभएर आम सर्वसाधारणको हो। तर अहिलेको अवस्थामा पनि, अहिलेको व्यवस्थामा रहिरहँदाखेरि पनि यस्तो खालको तानाशाही प्रविधि देखिनुले समाजमा राम्रो सन्देश भने पक्कै पनि गएको छैन। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।